विषयमा चिन्ता नलिनु न भाइ, प्रशासनिक विषयमा क्या, प्रशासनिक कुराहरू सबै म मिलाइहाल्छु नि। तर खोलाको गिटी बालु निकाल्ने काम चाहिँ अलिक चाँडो गर्नुपर्छ, नत्र भने अलिक गाह्रो हुनसक्छ।
भइहाल्छ नि अध्यक्षज्यू।
काम चाहिँ छिटो सक्नुपर्छ।
हुन्छ। त्यो लामाटोलीदेखि गोलचोकसम्मको ग्राभलको काम अनि त्यो चारवटा कलभर्ट चाहिँ के गर्ने हो अध्यक्षज्यू?
यस्तो नि भाइ, ऊ बेलादेखि नै आफूले मलाई सहयोग गर्दै आएकै हो, चुनावदेखि नै कि सकेसम्म हामी काम मिलेर गर्ने हो। त्यसमा त्यसको कुरा चाहिँ नवीन त्यो ऊ गऱ्यौ नि, कागजपत्र मिल्यो नि होइन?
सबै तयार छ सर।
हो एकदम ठिक छ। फेरि ढिलो भयो भने चाहिँ फेरि गाह्रो हुन्छ नि, अब यहाँ टाइम अफ भयो भने त फेरि सोचे जस्तो भएन क्या काम।
सबै मिलाएको।
सर नमस्कार। सर काम थियो। काका नमस्कार।
यतै बस्नु ल। अनि साउनी के छ, आरामै हो?
आरामै हो, आरामै।
ल ठिक छ।
कति सानातिना काम हजुरको यो दुना टपरी, सिलाइ बुनाइ, यो लागु औषधि दुर्व्यसनीको नियन्त्रण एउटा गतिले साइड दिनु पर्यो हो, च्याप्पै पैसा छापिने।
भनेपछि राम्रै गतिले काम गर्ने गर्छ भाइलाई।
हजुर, पैसा छाप्नु पर्यो नि। साउनी एक माना खाउँ त, हाम्रो अध्यक्षज्यूको ब्रान्ड है।
त्यो यार्सा के साउनी भाइलाई इनर्जी चाहिएको छ अरे हौ यहाँ।
के यार्साको खानु पर्यो? 10 वर्ष भइसक्यो, अहिलेसम्म एउटा जन्माउन सके होइन।
चाहिने चिजमा पो हुन्छ त हौ, यत्रो गाउँ छ देख्दैन यहाँ।
जेसिबी लाएर यहाँ गाउँभर लगिसक्यो। के हो यो?
के गर्छ यहाँ? जहिले आउँछ खोल्छ यहाँ।
यसरी पाइन्छ।
चाहिने चिजमा पो हुन्छ त हौ। नचाहिने चिजमा हुन्छ। तपाईँ ठेकेदार कहाँ छ? तपाईँ ठेकेदार बोलाउनु, ठेकेदारलाई बोलाउनु। अहिले भन्दैछु ठेकेदारलाई चक्का खोलेर राख्नु, चक्का खोलेर राखिदिन्छु फेरि म। जहिलेको तहिले के हो तपाईँहरूको?
के हुन्छ?
जसरी भयो भने के आउनु पर्ने भयो क्या तपाईँ त यहाँनिर। हजुर ल ल ल ल फाँसाउनु है दाइ, ल हस्।
तपाईँ चक्का खोलेर राख्नु।
के भयो?
के भएन भन्नु न दाइ, जहिले तपाईँहरू बर्खायाममा खोला उत्खनन गरेर लाने, तपाईँलाई कसले दियो अधिकार भन्नु न, कसले दियो? यहाँ हेर्नु, यो खोलाको छेउमा बसेको यो बस्ती भगायो भने कसले जिम्मा लिन्छ? तपाईँ लिनुहुन्छ? धनधनको क्षति भयो भने कसले जिम्मा लिन्छ? तपाईँ लिनुहुन्छ? लिनुहुन्छ? हाम्रो जीवजानको रक्षा कसले गर्ने? तपाईँ गर्ने? तपाईँ गर्ने? त्यसैले हामी खोला उत्खनन हुन दिँदैनौँ, दिँदैन। बन्द गर्नु, स्टार्ट गर्दै नगर्नु, जेसिबी बन्दै गर्नु।
हेलो हेलो सर, होइन यहाँ केटाहरूले त काम रोके त।
ए हो र, ल केही छैन केही छैन, म त्यो सबै मिलाइहाल्छु कि। तर त्यहाँ त्यो केही चाहिँ नगर है, त्यहाँ झगडा सगडा चाहिँ नगर, फेरि गाह्रो हुन्छ। फेसबुक सेसबुकतिर फेरि हालिहाल्छ है, बर्बाद हुन्छ, तिमीलाई पनि हुन्छ अप्ठ्यारो, मलाई पनि हुन्छ अप्ठ्यारो। बरु त्यो काम चाहिँ अब अहिले रोक, राति गर, राति है।
ओ दाइ के गरेको यहाँ? बन्द गर्नु।
ए भाइ, ओ यहाँ सुन न।
ए दाइ पहिले त्यो बन्द गर्नु न, ओ बन्द गर, पहिले त्यो बन्द गर्नु न, पहिले बन्द गर्नु न दाइ।
ए भाइ, ए यहाँ सुन, यहाँ सुन, यहाँ सुन। ओइ यो मेरो भाइ होइन, त मेरो भाइ यत्रो सम्झाउँदा तँलाई लाग्छ कि यहाँ तँलाई मैले सम्झिरहेको थिएँ।
भाइ बन्द गर।
यहाँ आइज न, यहाँ त्यस्तो रिसाएर हुन्छ, एउटै गाउँ होइन, यो विकास होइन।
दाइ दाइ तपाईँले राख्नु, यो मेरो व्यक्तिगत समस्या होइन दाइ।
लगाएर राख्न।
तपाईँ विकासको नाममा विनाश गर्दै हुनुहुन्छ, थाहा छ?
त्यो मासलाको धेरै चुरी फुरी बढ्दैछ, चुपचाप उक्रेर काट्ला।
तपाईँहरू एक शब्द नबोल्नुहोस्, म यहाँ तपाईँहरूको व्यवस्था बदल्न आएको हो, मेरो अवस्था होइन।
अनि म्यासला बढ समस्या चाहिँ।
हुन्छ यो।
अब समाचार विस्तारमा। सुकुम्बासी बस्तीका युवा नेता ईश्वर हिरासतमुक्त भएका छन्। हिजो साँझ खोला उत्खनन रोक्न पुगेका उनलाई प्रहरीले हिरासतमा लिएको थियो। उनको रिहाईको माग गर्दै जनता सडकमा उत्रिएपछि उनी हिरासतमुक्त भएका थिए। प्रहरीले जेसीबी, टिपर चालक र ठेकेदारलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ।
बजेटभन्दा 30% दिए मात्रै बजेट विनियोजन हुने, नत्र केही विकास पनि नहुने। र अपाङ्गता भएको व्यक्तिले जिताएर पठाएको जनप्रतिनिधिसँग प्रत्यक्ष कार्यालयमा बसेर आफ्नो कुरा राख्न नपाउने, जनप्रतिनिधि दुई तला माथि नै बस्नुपर्ने। कुमारी केटी आमा भनिन् कि उनी यो समाजमा खुलेर बाँच्न नपाउने। तेस्रो लिङ्गीलाई जहिले समाजले हेराएको नजरले मात्रै हेर्ने, तेस्रो लिङ्गी भएकै कारण सामाजिक दायित्वबाट वञ्चित हुनुपर्ने। एउटा चेली आमा बन्न सकिनन्, यो समाजले निसन्तानको नाम दिने, यस्तो कहिले सम्भव? आउनुहोस्, आजैबाट समाज परिवर्तन गरौँ, उठौँ र जागौँ। जनता मारेर समाज परिवर्तन हुन्छ भन्नेहरू एक्का रहोस्। अब युवा जागिसके, कसैको डर धम्कीले अब केही हुनेवाला छैन। केहीको डर छ? नडराउनुहोस्। राष्ट्रिय युवा सङ्घ नेपाल छ। अब परिवर्तन हुन्छ मुलुक। देश परिवर्तन र विकासको गतिमा युवाले लिएर जानेछन्, हामी लिएर जानेछौँ।
रक्त क्रान्तिको ज्वालामुखीमा, रक्त क्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान, श्री नढलेका युवा युवतीको, श्री नढलेका युवा युवतीको हृदय हृदयको यो स्वाभिमान, हृदय हृदयको यो स्वाभिमान।